मनसुनजन्य विपदबाट यस वर्ष तनहुँमा 66,000 भन्दा बढी नागरिक प्रभावित हुने अनुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना 2082 बमोजिम जिल्लाका 66,350 जना प्रभावित हुने अनुमान गरिएको हो। यस वर्षको मनसुनबाट प्रभावित हुने जनसङ्ख्या मुलुकभर 12,050,000 अनुमान गरिएको मध्ये गण्डकी प्रदेशमा 65,699 परिवारका 2,87,100 प्रभावित हुने आकलन गरिएको विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले जानकारी दिनुभयो। मनसुनजन्य जोखिमको हिसाबले गण्डकी प्रदेश तनहुँको पहिलो जोखिमयुक्त जिल्लाका रूपमा राखिएको उहाँले जानकारी दिनुभयो। मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न जिल्लाको प्रतिकार्य क्षमताको वृद्धि गरी प्रभावितहरूको आपतकालीन आवश्यकतालाई समयमा प्रभावकारी र समन्वयात्मक ढङ्गबाट पूरा गर्न प्रतिकार्य योजना बनाएको अधिकारीले बताउनुभयो। प्रतिकार्य योजनामा जिल्लाभित्र विपदका घटना, मनसुनजन्य विपदका घटना तथा सोबाट भएका क्षति विश्लेषण गरी प्राथमिकता निर्धारण गरिएको छ। विपद खोज तथा उद्धारका लागि तत्काल परिचालित हुनु, प्रतिकार्यमा हुने ढिलाइ तथा अन्यलता हटाउन जिम्मेवार तथा सहयोगी निकायहरूको स्पष्ट जिम्मेवारी तोकी प्रभावकारी समन्वय तथा संचार कायम गरिएको अधिकारीले बताउनुभयो। प्रतिकारी योजनामा जिल्लाभित्र विगतमा घटेका मनसुनजन्य विपदका घटना तथा सोबाट भएका क्षति विश्लेषण गरी प्राथमिकताका आधारमा निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो। विपद खोज तथा उद्धारका लागि तत्काल परिचालित हुनु र प्रतिकार्य हुने ढिलाइलाई तथा अन्यलता हटाउन जिम्मेवार तथा सहयोगी निकायहरू स्पष्ट जिम्मेवार तोकी प्रभावकारी समन्वय तथा संचार कायम गरिएको अधिकारीले बताउनुभयो। चालु आर्थिक वर्षमा मनसुनजन्य विपदका घटनाका आधारमा जिल्लामा जोखिमको प्राथमिकतामा पहिरो, बाढी, आगलागी, महामारी, चट्याङ, हावाहुरी र सुक्खा खडेरी रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार मनसुनजन्य विपदका घटनामा उद्धार तथा राहत प्रयोग गर्न खुल्ला स्थान र आश्रम स्थल तयारी अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो।